यो अहिले मोनोरेलको भिडियो बनाइरहेको छु। सबभन्दा पहिले यसको ट्र्याक हेरौँ, रेलवेको ट्र्याक। यो जमिनभन्दा माथि हुने भएकोले फ्लाइओभरहरूमा र यसमा अलिकति रेलभन्दा डिफ्रेन्ट छ नर्मलभन्दा। मोनोरेलमा एकजना मात्रै ड्राइभर बसेर चलाइरहेको हुन्छ। यो चाहिँ अलिक घुमाउरो पाराको तल बाटोको सिनहरू देखिरहेछ। माथिबाट जाने भएकोले सिन चाहिँ राम्रो देखिन पाउँछ। अहिले यो चाहिँ मोनोरेलको भित्र बसेर फ्रन्ट ग्लासबाट खिचेर आएको। नजिकै स्टेसन आउनु लागेछ। तल घर फ्याक्ट्री पनि देखिरहेछ। भित्र ड्राइभरको सिटमा अलिकति खिचेको थिएँ। यो चाहिँ ट्रेनको भित्र लकिली अलिक खाली भएको टाइम मिलाएर खिचेको भएकोले सिटहरू देखाइरहेको छु। अर्को डब्बामा चाहिँ मान्छेहरू छ, तर यो डब्बामा चाहिँ थिएन। र माथि डिस्प्ले भइरहेको हुन्छ कुन स्टेसन आउन लाग्यो। हेर्न सक्नुहुन्छ, साह्रै सफा गरिरहेको हुन्छ। यो चाहिँ बाहिरको भ्यू हो। बाहिर सानो सानो घरहरू दुई, यो अलिकति गाउँतिर परेको ठाउँ भएकोले अहिले स्टेसन आउँदैछ। फेरि भित्रको भ्यू, माथि ह्यान्डरेलहरू हात समात्नलाई उठ्नलाई सजिलो होस् भनेर। र ठाउँ ठाउँमा प्रायोरिटी सिस्टम पनि हुन्छ। अब फेरि बाहिरको भ्यू देखाइरहेको छु। सबै जापान भन्न साथै सहरै हुन्छ भन्ने छैन, यो अलिकति गाउँतिर पनि परेको भएकोले खेतहरू पनि देख्न सकिन्छ। यसबाट अलिकति स्पिड पनि हेर्न सकिन्छ। ट्रेन रोकिरहेको बेलामा पारिपट्टिको ट्रेनको भ्यू अलिक खिचेको थिएँ। बाहिरको भ्यू आइरहेछ। भित्र अलिकति बढी डिटेलमा हेर्न सकोस् भनेर यो चाहिँ बिचमा दुईटा डब्बा बिचको र यो रेलवे ट्र्याक। अब यो गाडी ट्रेन रोकेपछि बाहिरबाट खिचेको अलिकति चक्का देखाउँछु भनेर ट्राई गरेको थिएँ, अलिकति नदेख्ने रहेछ। स्टेसनमा पुगेपछि स्टेसन बाहिरबाट यो रेलवेको ट्र्याक भिडियो खिचेको थिएँ। यो अलिकति इन्जिनियर।
हिसाबले स्ट्रक्चर बुझ्न सजिलो होस् भनेर तलबाट माथिको रेलवे ट्र्याकको तलको स्ट्रक्चर खिचेको थिएँ। पिलरहरू बिममा देख्न सक्नुहुन्छ।